माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
ढोपिया पहिला गइदिया, नाति जन्माइदिया, त्यसपछि त
खुट्टेले गरेर त्यस्तै
उनीहरूको बेच्दा चाहिँ 10 रुपियाँ ल्याएर कसलाई बेच्छ?
वारी गाउँमा हो
भिडियो गर्दैछ फेरि बाजेले यहाँ के गर्दैछ भनेर।
त्यो दिनहरूको चाहिँ मलाई एकदमै धेरै याद आयो क्या। पाइनम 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 त भोटै पो आयो। सो हेलो गुड मर्निङ दर्शन नमस्ते छोरले, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ उमा मास्की मगर लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी स्वागत गर्दछु हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सो मेरो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म आजको भ्लग चाहिँ स्टार्ट गर्न गइरहेको छु। सो साथीहरू, आज चाहिँ रहेको छ माघ 1 गते। सम्पूर्णमा माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्दै
सुनिरहेछ तिमी बस्नु।
भन्दै आज चाहिँ हामी के गर्न लाग्दैछौँ हजुरहरूलाई देखाउँदैछौँ। अहिले चाहिँ म घरमै छु साथीहरू है। अनि एकछिन पछाडि चाहिँ हामी सङ्क्रान्ति मनाउन चाहिँ माइत जाँदैछौँ। सो let's see guys, माइतमा चाहिँ मेला लाग्दैछ, हाम्रो बबाल मेला। यो मेला चाहिँ जहिले पनि लाग्छ माघ 1 गते। यो चाहिँ मगरहरूको, विशेष मगरहरूको चाहिँ एकदमै महान चाड हो। सो हामी चाहिँ जानेछौँ मेला हेर्नको लागि अनि माघे सङ्क्रान्ति मनाउनको लागि चाहिँ माइत घर। सो let's see guys, म हजुरहरूलाई मेरो माइतको पनि रहल पहल चहल पहल सबै देखाउने नै छु। आशा छ हजुरहरूले मलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिसक्नुभयो होला भन्दै मेरो भ्लग चाहिँ अहिले चाहिँ अब यहीँनिर स्टप गरौँ होला साथीहरू, किनभने अहिले चाहिँ माइत जाने कोसेली सोसेलीहरू सबै रेडी गर्नुपर्ने हुन्छ।
ए त्यसो भने यहाँसम्म मात्रै भन्दा त्यहीँसम्म हेरेर लास्टसम्म चाहिँ नहेर्दा फेरि।
चुप हेर्नुहुन्छ नि अन्तिमसम्म चाहिँ हेर्नु पर्यो साथीहरू। अनि फुल वाच गरेर हजुरहरूले माया पनि गरिदिनु ल। अनि के भन्छ, ठ्याक्कै अब हामी चाहिँ माइत जान्छौँ भने माइतमा अब माइतको चहल पहल पनि हजुरहरूलाई म देखाउने छु। अनि अहिलेलाई चाहिँ मेरो चाहिँ धेरै यहाँनिर कामहरू सम्ठ्याएर जानुपर्ने हुन्छ नि त, बुहारीलाई त्यति सजिलो छैन साथीहरू। त्यही भएर बुहारीले पनि आफ्नो घर चाहिँ सनक्क पारेर चाहिँ घरको थन्को मन्को गरेर चाहिँ जानुपर्ने हुन्छ। अनि साथीहरू, हजुरहरूले लोभ नगरिकन चाहिँ मलाई माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ मेरो फोन आइरहेछ, नानी जाऊ न। अनि माइत पुगेर एकैचोटि भ्लग गर्छु ल साथीहरू, किनभने अब कोसेलीहरू लानु पऱ्यो, कोसेली रेडी गर्नु पऱ्यो, बुढालाई नुहाउने पानी तताइदिइरहेको छु, नुहाउने अरे तातो पानीले होइन। सो जाडो जाडो छ। अनि त्यस पछाडि अब म एकैचोटि माइत पुगेर भेट्नेछु। सो साथीहरू, फाइनल्ली म चाहिँ मेरो माइत घरमा प्रवेश भएर पनि हामी चाहिँ जाँदैछौँ अब मेलामा। सो यहाँनिर चाहिँ मेरो साइडमा हुनुहुन्छ मेरो भदैनी, राम्री एकदमै ब्युटिफुल भदैनी। अनि यता चाहिँ छ मेरो प्यारी बहिनी छ। अनि यता अगाडि देख्न सक्नुहुनेछ, यता चाहिँ हाम्रो फुपू र निनी चाहिँ जानुहुँदैछ। ए मेरो फुपू र मम्मी चाहिँ जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ छौँ। सो अब चाहिँ हामी क्या हिँड्नु न। यता परेको तिम्रो ए हाम्रो निनीहरू पो हुँदो रहेछ त। कहाँ जानु? नमस्ते मामा।
नमस्ते भान्जी। ए भान्जीले त्यो ज्वाइँलाई त्यो जाडो काँडो गरेको होला, कति साह्रो दुःख दिएको नि।
अब बोर्दीले पो यहाँ त बोर्दीले नाच्नु
पहिले नमस्ते त फर्काउनु अनि
यसलाई गिला डाङले मैले ढोकिदिएँ।
अनि ग्राहक त नि आफ्नै आफ्नै रहेछ त
त्यो मात्रै हेरेर मरेको कि
नमस्ते।
सबै।
हेर्न उमाले के के गरेको छ त यहाँ।
हेरेर बिचरा ज्वाइँलाई कति दुःख दिएको होला।
अनि म त डराइहाल्छु त
ग्राहक त खतरा खतरा हुँदो रहेछ त नि।
अहिले
अनि अरू सुराले त नि होइन ला मारामा
त म नचिनी पो आएको, कसले खिचेको फोटो मैले।
ए मलाई ए
रोटी खानु आऊ।
ए यता निबा, निबा नमस्ते।
कबिन चाहिँ आउनु नानी।
किनिदिइहालेको भाउजूको दोकानमा? हँ ओइ आलिया, किनिदिइहालेको भाउजूको दोकानमा?
अलि माग्न त अरू।
आउने हो केटाकेटी मान्छेहरू म
मेरो सिम नै छैन क्या
दिदी
के अरे
के हेरेको आऊ न भन्दै बोला।
त्यो मसिनले चिन्छ नभनेको हो।
आउनुहोस् आउनुहोस् होटलमा भन न।
रामाया बढाउने।
हो
अनि
होइन, यता भनेको
मेरो दिदी चाहिने म कान्छी ऊ ठुली।
वाउ
होइन, मैले
व्यापार देखाइदेऊ गएर उठेर।
अनि त्यो उयो के उसले लगेको पनि चिन्छु, एउटा मात्रै नचिनेको साँच्चै भनेको मैले।
ल दिशा दिदीको बिजनेसलाई म वान क्लास।
के उता आउ चटपट
हाम्रो दिशा दिदी चाहिँ एकजना व्यापारी।
एउटा पनि भ्लग।
होइन, अहिले साँच्चै भनेको अहिले मैले नचिनेको है,
आउन चटपट खानु, काली आऊ चटपटी खानु।
आउनुहोस् आउनुहोस् आउनुहोस्। लु के पड्केको
गोलीले लगेको एउटा चिन्छु होइन हौ, बुढा निर्मल होइन कि नाम होइन हौ, उता उसले यो लगेको मात्रै चिन्छु
के खानु भएको बोजू?
अहिले आएकै हो।
ढोकिया पहिलो गइदिया, नाति जन्माइदिया, त्यसपछि तँलाई ल्याइदिया अनि बोकिदिया।
र चाहिँ हुनुहुन्छ कस्टमर। यहाँ चाहिँ हाम्रो मेला लागिरहेको छ। उहाँ हुनुहुन्छ कस्टमर किनेर खाने।
हामी फुपू भनेको राम्रो निकाल्छ।
भाउजू, ए भाउजू, यो हाम्रो बेचिदिनु है।
अनि किन्दै फेरि बेच्दै
यो हाम्रो यो चाख्नै आएको हो हामीलाई होइन, यो बेचिदिनु है हाम्रो, त्यहाँ भरे पैसा रेडी होस् नि फेरि मेला भरे।
म्याङ्की पाएको छ। ए
त्यहाँ कतिको छ गनेर राख त, गनेर 10 रुपियाँ गोटा है। अँ कन किन हुँदैन?
ए हामीबाट किन्दा चाहिँ 5 रुपियाँ गोटा, अनि हामीले बेचिँदा चाहिँ 10 रुपियाँ गोटा।
त्यहाँ 10 रुपियाँ गोटा बेचिदिनु त्यहाँ कतिवटा।
बुढियाले एकै झोला बोकेको छ।
के के रहेछ यहाँ चाहिँ फाइनलमा चाहिँ?
ऊ मान्छे अन्धारो छ अन्त
ए सुनिता अब त्यो हुर्रा नाच्नुपर्छ। अब आफू त उफ्रिनु हुँदैन,
खोइ
पत्नी बाजेले के
ताली बजाइबस्छ।
मान्छे खोइ यिनीलाई
यहाँ मेरो हातमा छ।
अनि
ताली पड्काउँदैछ भन न, ताली पड्काउ, ताली पड्काउ भन्छ, ऊ पनि नाच्छ। म नाच्नु भनेको ऊ
भान्जी यसो गरिदिनु अरे यसो।
छिटो न। ऊ मेला ताली बजाउनु भनेको नाच्छु, ऊ पनि नाच्छु।
गोल ए ल यहाँ बसेर गोल
भिडियो गर्दैछ फेरि बाजेले यहाँ के गर्दैछ भनेर।
Business women.
मान्छे फेरि नातिनी फेरि उहाँ भिडियो गर्दैछ फेरि।
यतापट्टि आउनु।
तिमी बन्छौ जिन्दगी।
सुँगुर मासु मासु भनेर
कसको भेटेछ फेरि?
एल्बिनाले दिएको हौ।
मार्छ ल न त
नाच न तिमी चाहिँ।
मुवा हुँदो रहेछ।
पैसा।
ए, थाल पनि बोक न साँच्चै एउटा। मेकअप सेकअप गयो सबै। फाइनली साथीहरू हाम्रो चाहिँ मेला सकिसकेको छ होइन। अनि मेला चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मेला चाहिँ पोहोर परार जस्तो चाहिँ यसपालि चाहिँ खासै रमाइलो चाहिँ भएन, किनभने चाहिँ हाम्रो यो लेटाङ जति पनि
मैले त रमाइलो भयो।
यता रमाइलो भयो अरे नि त नि।
लेटाङ नगरपालिकाभरिको सबैजना चाहिँ सबैको चाहिँ
यता नि रमाइलो भयो, यता नि रमाइलो भयो।
आफ्नो आफ्नो कल्चरको चाहिँ निम्तो गरेर आफ्नो आफ्नो कल्चरको नाचहरू देखाउने चलन थियो क्या। अनि त्यो चाहिँ यसपालि भएन। सो त्यसै कारणले हामीलाई चाहिँ यसपालि अब पहिला जस्तो पहिलाभन्दा चाहिँ रमाइलो चाहिँ भएन। अनि तर पनि यतिको गाउँमा चाहिँ मेला लागेकै हो, अलिअलि विकास चाहिँ भएकै हो, तर पहिले जस्तो चाहिँ नो साथीहरू त्यस्तो चाहिँ भएन। अनि हुर्रा पनि हेर्ने भनेको खासमा चाहिँ होइन, अब खासमा त आजको दिनमा त हाम्रो हुर्रा देखाउनु पर्ने हो। सो हजुरहरूलाई चाहिँ मैले हुर्रा देखाउन सकिनँ किनभने यहाँ साँझ परिसकेको छ अनि हामी चाहिँ घर जाँदैछौँ क्या। अनि हुर्रा चाहिँ राति मात्रै हुने रहेछ, अँध्यारोमा हुने भयो। त्यही भएर हामी चाहिँ घर गयौँ। अब घरमा किनभने कामहरू पनि गर्नुपर्छ नि त,
उहाँ मै आउँदैछ।
त्यहाँ म यहाँ अगाडि
यस्तो गरेर नि हुँदैन। मेरो आमा चाहिँ उहाँ बाँदर रुँगेर बसिरहनु भएको थियो कि। अनि अब हामी जान्छौँ घर।
आफूलाई त रमाइलो भयो, साथीले सँगै एक्लै रङ्गी चङ्गी।
के अरे?
साथीले सँगै एक्लै रङ्गी चङ्गी।
पछि बाँदर छोरो यहाँ भने कहाँ भला खास खास होला।
ए आमालाई चाहिँ त्यहाँ हाम्रो छ्यामाको घरमा चाहिँ बाँदरले क्या, अब जङ्गलको छेउमा छ नि त घर, आन्टीको घर, अनि बोजूको घर भनौँ न, अब बोजू त हुनुहुन्न, अनि छ्यामा आन्टीको घरमा चाहिँ हुनुहुन्छ क्या।
उहाँ अब झुन्डाइदिएको नि त आउनु।
अनि बाँदर जङ्गल यसरी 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 जङ्गल छेउमा छ क्या घर। अनि बाँदरले त अघि दाल लग्दैछ साथीहरू, अहिले त चामल पोखाइदिइराखेको छ अरे।
एउटा बाटो झुन्डाइदिन्छु। उहाँ बाटो झुन्डाएको।
एकचोटि थम्नेल यति चाहिँ साथीहरू, हामीले चाहिँ हुर्रा खेल्नु पाइनौँ पाइनौँ पाइनौँ।
पाइनम पाइनम पाइनम।
हामीले हुर्रा खेल्नु पनि किनभने अगाडि नै खेल्यो होइन। अब हामी त अगाडि गएन, हामी त मेलामा 3 बजेतिर गएको होइन।
तिमी भन्छौ जुन
अब हामी चाहिँ यहीँनिर खिचाउँछौँ। ल ल, सुरुमा के एक पाते
एक पाते।
सबै चिज यो घर गर्दा ल।
ल ल एल्बिन 1 3 गो।
ल 2 3 गो। एक पाते न मकै हो दुई पाते भयो, एक पाते न मकै हो दुई पाते भयो, कुटेले गोडेर देशै रमाइलो, कुटेले गोडेर देशै रमाइलो। अहिले है है गर्दा खकार निस्किन्छ है तिमीहरूको। अब अर्को के भन्छ?
कोकोलेले
साँच्ची ए कोकोले हो मकै खायो, कोकोले
मकै खायो कोकोलेले हो मकै खायो, हानिदेऊ न खोयाले देशै रमाइलो, हानिदेऊ न खोयाले देशै रमाइलो। नेक्स्ट। झ्याप्रुङ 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 यता पिपिरिरी पिरिरिरिरी।
बजाउन बाँसुरी त के आउँदैन।
ए बजाउन अन्त नि।
झ्याप्लुङ भमप्लुङ भम।
क्या अरे झ्याप्रुङ। अब वारी गाउँमा हो पारी गाउँमा, वारी गाउँमा हो पारी गाउँमा, घाम लाग्यो घमाइलो देशै रमाइलो, घाम लाग्यो घमाइलो देशै रमाइलो,
खोर्सानी पिरो
पिरो अकबारे खोर्सीलाई देखेर छक्क परे,
सोल्टीलाई
भएन क्या, हो यो चाहिँ फेरि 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 के अरे, खुर्सानी पिरो अकबरे, सोल्टीलाई देखेर छक्क परे। बाब्लुङ बाब्लुङ।
मुखैको भाम।
हामीले चाहिँ साथीहरू हुर्राको तिर्सना चाहिँ यहीँ बाटोमा चाहिँ गाएर मेटायौँ। अब मेरो लुगा चाहिँ यसले तानेर तानेर।
Do like, share and
यसरी मेटिँदैन मेटिँदैन।
अब भरे नाच्नुपर्छ हुर्रा गीत बजाएर घरमा।
अब यहाँ फोटो खिचिदिनु न एउटा मेरो।
साथीहरू, मबाट अलिकति मिस्टेक भयो क्या, यहाँ फोटो खिच्नलाई यसो गरेको त भोटै पो आयो।
गाड्दिनु न दि।
यति साह्रो हरि बिजोग। मेरो पनि एउटा। मेरो लुगाले सब बढालेर लगेर सफा बनाइदिन्छ, किन बोझहरू भएर पनि यति बेला हुन्छ।
साथीहरू, यहाँ चाहिँ मेरो भदैनीको लेङ्गाले चाहिँ पुरै यहीँ बाटो साफ गरेर हिँड्दैछ होइन। जे होस् घर चाहिँ बढार्नु पर्दैन, भाउजूहरूलाई चाहिँ सजिलो हुने पर्यो।
लेङ्गाले नै बढालिदिएको छ। पछि लगाउनु।
उहाँ पनि एकचोटि गरिदेऊ न ल, घरको अगाडि आँगनमा। गाइस, अब यति भन्दै भिडियो पनि लामो भयो होला। माघे सङ्क्रान्ति पनि यस्तै नै भयो। अब त्यहाँनिर गएर चाहिँ त्यो जे होस् हामीले चाहिँ फुटबल चाहिँ हेऱ्यौँ है। अनि त्यस पछाडि लेटाङ 8ले चाहिँ जित हासिल गर्नुभएको छ। यहाँनिर चाहिँ 4 र 8को चाहिँ फाइनल गेम रहेछ। अनि एउटा कुरा चाहिँ त्यहाँनिर छिरिसकेपछि चाहिँ मलाई त्यो फुटबल हेरिरहँदा चाहिँ के याद आयो भने चाहिँ, हाम्रो पनि पहिला क्या त्यस्तै हुन्थ्यो क्या प्रोग्रामहरू, अनि महिला फुटबल पनि खेलाउँथ्यो क्या, अनि हामी पनि सहभागी हुन्थ्यौँ। अनि मलाई त्यो दिनहरूको चाहिँ मलाई एकदमै धेरै याद आयो क्या। इभन अब म त्यो फुटबल गेम हेरिराख्दा चाहिँ म त्यहाँ आफूले आफूलाई इमेजिन गरिरहेको थिएँ क्या। पहिला पहिला हामी नि त्यहाँनिर त्यो ग्राउन्डमा चाहिँ हामीले पनि फुटबल खेलेका थियौँ होइन, सहभागी भएर। त्यही भएर त्यो कुराहरू एकदम म बबाल याद आइरहेको थियो होइन। सो साथीहरू, अब चाहिँ यति भन्दै मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्यमा do not forget like, comment, share and Subscribe.
to like, comment, share, subscribe.
Bye bye.